दोस्रो वार्षिकोत्सवमै यो धक्का दिइसकेको पार्टीले यो गतिलाई, यो मोमेन्टमलाई हामीले अगाडि लान सक्यौँ र अर्को 3-3.5 वर्ष धेरै कुरा हामीले मिलाउनु पर्नेछ, सम्हाल्नु पर्नेछ। त्यो नयाँ आशाको राजनीति, सुसंस्कृत राजनीति भनिरहेका छौँ। यो मानेमा तपाईँहरूको अहिले केही गुनासाहरू पनि छन्, हामीलाई थाहा छ, सरकारमा जान हुन्थ्यो हुन्थेन इत्यादि बारे वास्तवमा धेरै नै हामीले बताइसकेका छौँ। तर पनि यसलाई जनतालाई चित्त बुझाउनु त पर्यो, पार्टीका शुभेच्छुकहरूलाई पनि चित्त बुझाउनु पर्ने हुन्छ। त्यो चित्त बुझाइ भनेको काम गराइबाट नै आउँछ र त्यसमा अहिले हिजो भर्खर 100 दिनको पर्फर्मेन्सको बारेमा माननीय गृहमन्त्रीले राख्नु भएको छ, भोलि खेलकुद मन्त्रीजीले राख्दै हुनुहुन्छ, पर्सि श्रम मन्त्रीजीले राख्दै हुनुहुन्छ र 3 गते शिक्षा मन्त्रीजीले पनि राख्दै हुनुहुन्छ। संसदमा पनि उहाँहरूले जवाफ दिनुहुनेछ। त्यसैले यो हामीले फरक फरक दिन, सिङ्गो पार्टीले नै 100 दिन भनेर एउटै कार्यक्रम राख्नुको सट्टा फरक फरक सन्देश जाओस्, हामीले गरेका कामहरूलाई जनतामा अझ मिहिन ढङ्गले पुर्याउन सकियोस् भनेर पनि यो फरक छुट्याएर पनि हामीले यो योजना बनाएका छौँ। तर अघिकै अङ्कगणितमा म फर्कन चाहन्छु। 12 लाख मत हामीले लगभग पायौँ। अब हाम्रो टार्गेट के हुनुपर्छ भने अब 1 करोड 70बाट सायद अर्कोचोटि 1 करोड 80 लाख जति पुग्ला, मैले ठ्याक्कै हिसाब गरेको छैन, तर 1 करोड 80 लाख जति एलिजिबल भोटर्समा अब अस्ति 62-65% मात्र मतदान दिनुभयो, अझ विदेशमा बसेका नेपालीहरूले पनि मतदान गर्न पाउने हो भने हामीले सायद 70-75% चाहिँ भोटर टर्नआउट गर्न सक्यौँ भने 1 करोड 80 लाखको झन्डै 70-75 को भोटर टर्नआउट भनेको 1 करोड 20, 1 करोड 25 लाख जति मत हुन्छ। त्यसको एक तिहाई मात्र लिएर आयौँ भने करिब 30-35 लाख मत हुन्छ। पछि 12 तिहा 36 लाख, 3 गुणाले हामीले मत बढाउने लक्ष्य राखेर अगाडि बढ्यौँ र यो अङ्कगणितलाई राम्रोसित केलाएर हैन अहिले जिल्ला जिल्लाको कन्स्टिट्युएन्सी एनालिसिस पनि गऱ्यौँ। अब झापा, मोरङ, सुनसरी मात्रै 3टा जिल्लामा फोकस गऱ्यौँ भने 15 सिट छ त्यहाँ। सिङ्गो काठमाडौँ भ्यालीमा पनि 15 सिट हो। सुदूरपश्चिमतिर तपाईँ जानुहोस्, कञ्चनपुर कैलालीमा, कञ्चनपुरमा 3 सिट छ, कैलालीमा 5 सिट छ, 5 3 8 हो। बाँकी जम्मै पहाडी जिल्लामा 8 सिट। भनेपछि कहाँ बढी ध्यान दिने हैन, रणनीतिक ढङ्गले हाम्रो उपस्थिति कहाँ गर्ने, हाम्रा गतिविधिहरूलाई कहाँ चाहिँ इन्टेन्सिफाई गर्ने भन्ने यी कुराहरू पनि हेरेर गऱ्यौँ भने 12 तिहा 36, 36 लाख हामीले मत पाउन सक्यौँ भने यो मुलुकको सबभन्दा ठुलो पार्टी र 84मा हामीले एक्लै वा उस्तै उस्तै विचार भएका अन्य पार्टीहरूको सहयोगमा मजाले 5 वर्ष चाहिँ सत्ता सम्हाल्न सक्यौँ भने हामीले चाहेको जस्तो हैन, जुन विगत 30 वर्षदेखिको व्यथिति विकृतिबाट वाक्क भएर नेपालीहरूले विकल्प खोजिरहेका छन् भन्ने भाष्यमै टेकेर यो तपाईँहरूको नयाँ म्यान्डेट भनौँ न, जनादेश भनौँ, मतादेश हामीले लिएका छौँ, त्यसलाई चाहिँ 84मा अझ मूर्त रूपले अगाडि बढ्न सक्छौँ। र 84मा फेरि यो केही साथीहरूको आग्रह रह्यो कि होइन सरकारभित्र बाहिरै बस्या भए हुन्थ्यो, 84मा चाहिँ एउटा व्यापक लहर लिएर आएर एकैचोटि सरकार हाँक्ने भन्ने त्यो त्यति सजिलो हुँदैन। यो किनारमा बसेर म चाहिँ निष्कलङ्क रहन्छु, म यो पुराना खेलाडीहरूसँग म गफै गर्दिनँ, कुरै गर्दिनँ, यिनीहरूलाई खालि पेल्ने गाली गर्ने मात्रै हो भन्ने खालको राजनीति त्यति सृजनात्मक र त्यति व्यवहारिक राजनीति चाहिँ हुँदो रहेनछ। यो कसरी जाने त हामीले भन्दा यो चाहिँ हामीले नेपालकै अनुभव पनि छ र विश्व अनुभव पनि छ। धेरैले भन्छन्, बीपी कोइरालाको नाम लिन्छन्, 2015 सालमा उहाँले दुई तिहाई चाहिँ 109 सिट थियो त्यति बेला, 74 सिट नेपाली काङ्ग्रेसले लिएर आएको थियो। तर धेरैलाई थाहा छैन बीपी कोइराला पहिल्यै गृहमन्त्री बनिसक्नु भएको थियो, 8 सालमा गृहमन्त्री हुनुहुन्थ्यो। सुवर्ण शमशेर पछि प्रधानमन्त्री नै हुनुभयो, मन्त्री परिषदको अध्यक्ष हुनुभयो, पछि उप प्रधानमन्त्री अर्थमन्त्री हुनुभयो, तर नेपालको पहिलो बजेट लिएर आउने अर्थमन्त्री 8 सालमा सुवर्ण शमशेर हुनुहुन्थ्यो। त्यसैले नेपालमै पनि यी कुराहरू छन्। मैले अस्ति संसदमा विश्वासको मत लिने बेलामा पनि भनेको थिएँ, अटल बिहारी वाजपेयीलाई आज एकदमै याद गरिन्छ, स्मरण गरिन्छ। भाजपाले जुन 3चोटि लगालग जवाहरलाल नेहरूपछि हैन अहिलेका नरेन्द्र मोदीले, हालाकि पछिल्लो नतिजा उहाँहरूले सोचे जस्तो आएन, तैपनि गठबन्धन नै सही लगालग 3चोटि प्रधानमन्त्री हुने भनेको भारत जस्तो महादेशमा त्यो दुर्लभ उपलब्धि हो। तर त्यो जग हालिदिने काम चाहिँ अटल बिहारी वाजपेयीहरूले गर्नुभएको थियो। 1984मा जम्मा 2 कि 4 सिट आएको पार्टी बढ्दै बढ्दै गएर चाहिँ एक्लै 303 सिटसम्म पनि लिएर आयो। अटल बिहारी वाजपेयी सन् 1977मा परराष्ट्र मन्त्री भइसक्नु भएको थियो जनता। त्यसैले यो शासकीय अनुभव भन्ने कुराहरू यति महत्त्वपूर्ण छ। अहिले अब विराज भक्तसँग कुरा गर्नुभयो भने उसले हामी प्राइभेटली कुरा गर्दाखेरि अलिअलि त भन्थ्यौँ होइन विराज, अब यो ब्युरोक्रेसीलाई कसरी म्यानेज गर्ने, अरू पार्टीहरूको प्रहार कसरी म्यानेज गर्ने, जनताको हाम्रो पार्टीका शुभेच्छुकहरूकै एक्सपेक्टेसन्सलाई कसरी म्यानेज गर्ने भन्ने कुरा त्यो कुर्सीमा बसिसकेपछि मात्रै थाहा हुन्छ। हाम्रो सभापतिजी यो त दोस्रो कार्यकाल हो, पहिलो छोटो थियो, तैपनि होइन केन्द्रीय सभापति पार्टीको नेतालाई पनि त्यो छिचोल्दै सबै कुरा सम्हालेर कसलाई विश्वास गर्ने, कसले सूचना लिक गरिराखेको छ, कसले चाहिँ मलाई अन्तर्मनबाटै सहयोग गरिराखेको छैन भन्ने कुरा, त्यो शङ्का उपशङ्काका बीच त्यो ब्युरोक्रेसीलाई आफ्नो साथमा लिएर काम गर्नलाई धेरै नै गाह्रो हुन्छ, त्यो टाइम लाग्छ। शिक्षा मन्त्री त झन् नयाँ हुनुहुन्छ। अघि काठमाडौँको प्रसङ्ग आयो, हामीले 4 जना मन्त्री पठाउँदाखेरि 2 जना चाहिँ काठमाडौँ का चाहिँ सांसदहरूलाई पठाएका छौँ। काठमाडौँले यो कुरा नोट गर्छ, नोट गरेको छ भन्ने मैले विश्वास गरेको छु। र दुवैजना नेवाः समुदायबाट पनि हुनुहुन्छ। त्यसैले हामीले त्यसरी जातीय किसिमले सोचेर गरेको त होइन, क्षमता र उत्कृष्टता मेरिटोक्रेसीकै आधारमा हामीले अवसर दिएका हौँ। तर राजनीतिमा सिम्बोलिजम, प्रतीकहरूको पनि महत्त्व हुन्छ र त्यो कुरा मलाई लाग्छ काठमाडौँले नोट गरेको छ, नेवाः समुदायले नोट गरेको छ। र उहाँहरू दुवैजनाले भन्नुहुन्छ, सुमनासँग त मेरो अघि भर्खर पनि कुरा भएको थियो फोनमा, यो ब्युरोक्रेसीलाई कसरी म्यानेज गर्ने इत्यादि चुनौती छ। र यस्ता अनुभवहरूले हामीलाई 84मा थप परिपक्व, हिट the ground running भन्छन् क्या, दौड हुँदा हुँदै दौडेर चाहिँ काम देखाउन सक्नेको त्यो। अब मेन कुरो के हो भन्दाखेरि डेलिभरी दिन पर्यो, खालि अनुभवको लागि भनेर कुर्सीमा मात्र बस्ने होइन, त्यसमा हामी सचेत छौँ र संसददेखि लिएर हरेक ठाउँमा हामीले भनेका छौँ कि हामीलाई यो किसिमको चरम घेराबन्दी भयो र कामै गर्न नसक्ने अवस्था आयो भने चाहिँ हामी सर्लक्कै, उहाँहरूले प्रधानमन्त्रीजीले गलत्याउनै पर्दैन अन्य दललाई जस्तो, हामी आफै बहिर्गमन हुन्छौँ पनि भनेका छौँ। तर विगत 100 दिनको तपाईँहरूले अब सबै ट्र्याक रेकर्ड हेर्नुहोला। गृहमन्त्रीजीले हिजो झन्डै झन्डै 30 पेजको रिपोर्ट पेस गर्नुभएको छ, 78-80 वटा चाहिँ कङ्क्रिट उपलब्धिहरू छन्। तर धेरै मानिसहरूले चाहिँ ठुला माछा समाउन पर्यो, ठुला मान्छे समाउनु पर्यो भन्नुभएको छ। यो ठुला माछा भनेको चाहिँ यो विधिको शासन बुझ्नको लागि पनि हामी सत्तामा जानुपर्छ। त्यहाँ जाने, कुर्सीमा बस्ने, फाइल पल्टाउने, थुन ठोक भन्ने होइन। हामी लोकतन्त्रवादी बन्ने, जलेश्वरमा त्यत्रो बहुलवादी लोकतान्त्रिक पार्टी, विधिको शासनमा टेकेर मात्र अगाडि बढ्ने पार्टी बन्ने, अनि स्टालिनको शैलीमा, किम जोङ उनको शैलीमा चाहिँ यता ठोक र ऊ भन्न मिल्छ? मिल्दैन। विधि पुर्याएर गर्ने हो र विधि पुर्याएरै गरिएका केही ठुला कारबाहीहरूबारे समाजले देखिरहेको छ र त्यो तयारीको छनक झलक आइसकेको छ र हामीले यसमा धेरै कुराहरू भन्न मिल्दैन, तर जुन विकृतिहरू र व्यथितिहरूबारे जनता वाक्क भएथे त्यसमा चाहिँ अब चाहिँ केही हुन थाल्यो है। नेपालमा छुनै नहुने, नामै उच्चारण गर्न नहुने भनेका पात्रहरू पनि कानुनी कठघरामा आउँछन् र त्यसको सुरुवात मलाई लाग्छ अघिल्लो पटक हामी कालीमाटी ब्याङ्क्वेटमै यहीँ बसेर कार्यक्रम गर्दाखेरि कृष्णबहादुर महराको उदाहरण, प्रचण्डसँग 40 वर्ष कमरेड इन आर्म्स भनेर बसेका मान्छेलाई पनि कानुनी दायरामा लिएर आएको हो नि। त्यसैले यी कुराहरू चाहिँ अहिले माननीय गृहमन्त्रीजीले पनि राख्नुहुने नै छ। त्यो ठुला माछा जनताले आकर्षित हुने खालका विषयहरू पनि आउँदैछन्, तर धेरै कुराहरू हाम्रो पद्धति भत्किएको छ, प्रणाली भत्किएको छ, सरुवा इत्यादि नियुक्तिहरूको किनबेच अनेक अनेक हुन्थ्यो। अहिले तपाईँले पछिल्लो चरण देख्नुभयो होला, जुन जुन शैलीमा जुन क्राइटेरिया बनाएर जस्ता जस्ता अब्बल क्यालिबर भएका चाहिँ एसएसपीहरूलाई डिआइजी बनाइयो, पछि प्रहरी फोर्स हाँक्ने नै दानबहादुर कार्की, मनोज केसी, राजन अधिकारी जस्ता अब्बल, म देशका कुना काप्चामा जाँदा सोध्छु प्रहरीहरूलाई, आफूलाई नचिनाइकन पनि सोद्धाखेरि एकदम गजब निर्णय भयो हजुर भनेर भन्छन् होइन। त्यसैले यो साना साना कुराहरूलाई पनि हामीले जोडेर चाहिँ भविष्यको नेतृत्व आजदेखि नै तयार गर्ने हो नि, पद्धति बसाल्ने हो नि। पहिला सानो सानो कुरामा पनि जुन व्यथिति विचलनको सुनिराखेको थियो त्यसलाई हामीले क्लियर गर्दैछौँ। शिक्षामा यस्तो राजनीतिले गाँजेर कुहियाएको छ यत्रो महत्त्वपूर्ण सेक्टर। आज टियु रित्तिँदैछ, यहाँका +2 कलेजहरू र अझ प्राइभेट कलेजेसहरू जम्मै अहिले चाहिँ हामीहरू कहाँ आएर भन्छन् विद्यार्थी नै अड्याउनै सकिएन। यो चरम राजनीतिले जुन बिगारिरहेको छ शिक्षामा, सुमना श्रेष्ठको अडान के छ? राजनीति र शिक्षण पेसालाई अलग गरौँ, यसलाई प्रोफेसनल बनाऊँ भनेर चाहिँ त्यो ठुलो सङ्घर्ष गर्नु परेको छ। किनकि कर्मचारीहरू पनि पोलिटिसाइज छन्, टिचर्सहरू पनि पोलिटिसाइज छन्। एक कालखण्डमा उहाँहरूले ठुलो योगदान दिनुभयो, बोल्न नपाइने बेलामा शिक्षकहरू नै हुनुहुन्थ्यो अग्रमोर्चामा लोकतन्त्रको लडाइँमा। तर त्यो आएको पनि त अब 30-35 वर्ष भयो नि त। अब एउटा चरणमा त इनफ is enough, एउटा रेड लाइन क्रस गरेपछि हामी राजनीति गर्ने हो भने राजनीतिमा जानुहोस्, शिक्षण गर्ने हो भने प्रोफेसनल शिक्षक भएर रहनुहोस्। 5-5 वर्षमा एकचोटि भोट हाल्ने अवसर आउँछ, त्यति बेला आफ्नो मनले खाएको पार्टीलाई भोट हाल्न तपाईँ पाउनुहुन्छ, त्यो सबैको नागरिकको नैसर्गिक अधिकार हो। तर करदाताले तिरेको पैसा पनि खाने, तर कुनै अमुक पार्टीको सेवा गर्ने, दास गर्ने र त्यही पार्टीभित्र चाहिँ यो जुन यो सिन्डिकेटदेखि लिएर अनेक भागभन्डामा चाहिँ रमाउने खालको प्रणाली थियो, त्यो पनि हामीले भत्काएका छौँ र त्रिभुवन युनिभर्सिटीबाटै त्यो सुरु भएको छ। युवा तथा खेलकुद मन्त्रीले अहिले कुरा राखिसक्नुभयो, बजेट थोरै छ तर युवाहरूको आशा जोगिएको उहाँ देश दौडा गरेको म देख्छु, कहिले जुम्लामा देखाएको छु, कहिले महोत्तरीमा देखाएको छु, झापा, कञ्चनपुर, काठमाडौँ, त्यो युवाहरूसँग उपस्थिति नै कहिलेकाहीँ त्यो मोराल बुस्ट गर्ने खालको हुन्छ। र विराज भक्तको शैली जो युवा मैत्री, युवा फ्रेन्डली चाहिँ उहाँको चाहिँ स्वभाव छ, त्यसले चाहिँ मलाई लाग्छ युवाहरूलाई धेरै नै हौसला दिएको छ। र अहिलेको बजेटमा पनि हामीले राखेका क्रिकेटसँग सम्बन्धित कार्यक्रमहरू, सकर फुटबलसँगका कार्यक्रमहरू, एथलेटिक्सका कार्यक्रमहरू, मार्सल आर्ट्सका कार्यक्रमहरूले त्यो नेतृत्व उहाँले दिने र 3 महिनादेखि उहाँ लागेर अहिले अब भोलि सायद पुरस्कार नपाएका हाम्रा चाहिँ राष्ट्रको नाम राख्ने खेलाडीहरूको लागि चाहिँ भोलि पुरस्कार पनि दिने, त्यो पाउने उहाँहरूले पाउनुपर्ने रकम पनि गर्ने भनिएको छ। श्रम मन्त्रीजी डिपीजी अहिले भर्खरै चाहिँ नेपालको प्रतिनिधित्व गरेर आउनु भएको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको ठुलो चाहिँ महासभामा भाग लिएर नेपालको प्रतिनिधित्व गरेर आउनु भएको छ। अहिले श्रमाधान भन्ने देशैभरि तपाईँहरूले देखिराख्नु भएको छ। अहिले रोजगारी, युवा बेरोजगारी यति ठुलो चरम सङ्कट छ नेपालमा, त्यसलाई अलिकति भए पनि सम्बोधन गरौँ। सबै सरोकारवालाहरूलाई, निजी क्षेत्र, सरकारको सहजीकरणमा र बेरोजगार युवाहरूलाई एकै ठाउँमा लिएर आएर यो employment matching, search and matching scheme राम्रो किसिमले सातैवटा प्रदेशमा भव्य सफलताका साथ अगाडि बढेको छ। त्यसैमा टेक्दै उहाँले धेरै नीतिगत सुधारहरू गर्नुभएको छ। विदेश जाने नेपालीहरूसँग सम्बन्धित यो म्यान पावरसँग चाहिँ जुन आरोपहरू आउँछन्, जुन चाहिँ एकदमै विचलन व्यथितिका कुराहरू छन्, त्यसलाई पनि नियमबद्ध विधिको शासनमा टेकेर नियम नै चेन्ज गर्ने हो कि पोलिसी नीति नै चेन्ज गर्नुपर्ने हो कि ऐन संशोधन गर्नुपर्ने हो कि, यी सबै कुराहरूमा टेकेर कामहरू भइराखेका छन्। त्यसैले यो गभर्नेन्स भनेको केही कुराहरू एकदम ग्ल्यामरस पनि हुन्छ, ठुला कुराहरू तडक भडक होइन, तर धेरै कुराहरू मन्डेन हुन्छ। त्यो दैनिक कामहरू चाहिँ एकदम पेन्सटेकिङ हुन्छ र त्यो शासन चाहिँ कहिलेकाहीँ हामी भन्छौँ असल शासन चाहिँ वास्तवमा बोरिङ हुनुपर्छ पनि भनिन्छ होइन। त्यो तडक भडक गरेर एकदम ग्ल्यामर हिन्दी फिल्म जस्तो 3 घन्टामा एकदम झडाङ ढुडुङ गर्ने त्यस्तो मौका पनि आउँछ कहिलेकाहीँ, तर राम्रो असल शासन दिने भनेको कुराहरू तयारीका साथ सबैलाई मिलाएर सुझबुझपूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यो गभर्नेन्स जति बोरिङ भयो उति चाहिँ असल शासनतिर पनि जान्छ। त्यसैले यो सबै हामी सिकाइकै क्रममा छौँ र एउटा बिन्दुमा आएपछि हामीले पार्टीले समीक्षा गर्ने भनेकै छ। मलाई लाग्छ हामी असार 7 को दोस्रो वार्षिकोत्सव मनाएपछि पार्टीले गरेका उपलब्धिहरू, हामीले अहिले सामना गर्नु परेका चुनौतीहरूको पनि हामी समीक्षा गर्नै पर्ने हुन्छ। पार्टीमा पनि हामीले सरकारमा गइसकेको पछि पनि हामीले पार्टीभित्र चाहिँ समीक्षा गर्न पाएका छैनौँ। त्यो सबैलाई अवसर दिने गरेर मलाई लाग्छ अब 7 पछि 8, 9, 10 तिर जिल्लातिर पनि कार्यक्रमहरू छन्। 11मा संसद छ, 14मा संसद छ। सहमहामन्त्रीजीहरूले सूची राख्नुभयो होला। महामन्त्रीजी पनि देश दौडा गरेर हिजो डोल्पामा देखिराखेका थिएँ से फोक्सुन्डोतिर, सायद अब भोलि पर्सि कहिले आउँदै हुनुहुन्छ। त्यसपछि चाहिँ पार्टीको केन्द्रीय समितिको बैठक बस्छ। यसले सरकारको 100 दिनको समीक्षा पनि गर्छ र अहिले इलाममा हामीले पराजय भोगेपछि अलिकति पार्टी पङ्क्तिमा अलिकति नैराश्य इत्यादि छाएको भन्ने कुराहरू पनि छन् र यो साङ्गठनिक मोडेलको बारेमा जुन अनिश्चय छ त्यसलाई पनि हामी ट्र्याकमा लिएर आउँछौँ र त्यो हामी संवाद, सहमति, वार्ताबाट नै यी कुराहरूलाई चाहिँ हल गर्दै अगाडि लाने भन्ने कुरामा हामी एकदमै लोकतान्त्रिक पार्टी भनेकै यही हो। कुराहरू आउँछन्, यहाँ निर्वाचन क्षेत्र समिति चाहिँ भङ्ग गरेर अर्को स्वरूप ग्रहण गर्ने भनेपछि व्यापक गुनासो छ। धेरै काठमाडौँकै साथीहरू पनि मलाई आएर भेट्नुभयो। अस्ति गण्डकी प्रदेशका साथीहरू पनि सायद यो शनिबार कि आइतबार हामी बन्दीपुरमा भेट्दैछौँ भन्नुभयो। अनि मलाई सोध्नुभयो, मैले बकाइदा तपाईँहरू भेट्नुहोस्, लोकतान्त्रिक पार्टी हो, कुनै गुपचुप एकदम गुरिल्ला शैलीमा गोप्य मिटिङ गर्नु पर्दैन। पार्टीका नेतृत्वलाई जानकारी दिएर यी विषयमा चाहिँ हामी मन्थन गर्न चाहन्छौँ, सामूहिक विमर्श गर्न चाहन्छौँ भनेर बकाइदा बन्दीपुरमा चाहिँ बस्नुहोस् र गर्नुहोस्, मिल्यो भने म पनि सुरुमा आएर तपाईँहरूलाई शुभकामना दिउँला भनेर भनेको छु। त्यसैले यो ओपन डिबेट चाहिँ हामीले गर्नै पर्ने हुन्छ। कति कुराहरूमा चाहिँ अब आज प्रेस यहाँ हुनुहुन्छ, धेरै कुराहरू हामीले बोलेका कुराहरू बाहिर पनि आउँछन्, तर कति कुराहरू एकदम गोप्य ढङ्गले रणनीति बनाउनु पर्ने हुन्छ। त्यो पनि आफ्नो देश काल परिस्थिति समयअनुसार त्यो गर्छौँ। अरू बेला चाहिँ हामी यो पारदर्शितामा, उत्तरदायित्वमा, विधिको शासनमा नै टेकेर नै एउटा उन्नत लोकतान्त्रिक पार्टी त्यसरी नै अगाडि बढ्छ र त्यो संस्कार। त्यसैले यसमा पनि तर साथीहरूको, पार्टी सदस्यहरूको पनि दायित्व हुन्छ, भूमिका हुन्छ। अनुशासनका सर्टेन सीमाहरू हुन्छन्, त्यसलाई भङ्ग नगर्ने होइन, एउटा म्युचुअल रेस्पेक्ट, पारस्परिक सम्मानमा टेकेर चाहिँ बहसहरूलाई एकदम शिष्ट, तथ्य, तथ्याङ्क, प्रमाण, अन्य देशका अनुभव, अन्य पार्टीका अनुभव, नेपालकै अनुभव सबैलाई मिसाएर चाहिँ हामीले लजिकल चाहिँ तर्कहरू गरेर पार्टीलाई र पार्टीले लिने आगामी कदमहरूलाई थप समृद्ध बनाउने किसिमले अगाडि जानुपर्ने हुन्छ। मैले जलेश्वरको बैठकपछि नै भन्ने गरेको थिएँ, हामीले तिनवटा कुरामा जलेश्वरको जुन ऐतिहासिक बैठक थियो त्यसले तिनवटा क्षेत्रमा अलिकति अग्रगमन को चाहिँ रेखा कोरेको छ जस्तो मलाई लाग्छ। पहिलो कुरा नेतृत्वलाई नै डिभाइड गर्ने, हैन, नेतृत्वलाई चाहिँ कमजोर बनाउने त्यस्तो खालको अभ्यास भएको थियो विपक्षी प्रभावमा। हामीले जलेश्वरबाट एक ढिक्काको सन्देश दियौँ कि हामी राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का छ। रवि लामिछानेजी हाम्रो चाहिँ संस्थापक अध्यक्ष हो, सब संस्थापक सभापति हो, उहाँकै नेतृत्वमा हाम्रो मिसन 84 चाहिँ अगाडि बढ्छ र पार्टीका सबै साथीहरू चाहिँ एकबद्ध भएर यो मिसनलाई सफल। त्यसैले अहिले ए नेकपा जसपा फुट्यो रे, माधव नेपालको पार्टी फुट्दैछ रे, तिमीहरूको रासोपामा पनि खेल खेलिरहेछन् भनेर सुनाउँछन् क्या। हामी मुसो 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 हाँस्छौँ र उनीहरूलाई चाहिँ जवाफ दिन्छौँ, हाम्रो पार्टी तिमीहरूले बुझेकै छैनौ, बुझ्ने मौकै पाएको छैन, भर्खर 2 वर्षको भयो। छोटो भए पनि एउटा सुसंस्कृत राजनीति गर्ने भनेर आएका छौँ। जुन हाम्रो युनिटी छ, जुन हाम्रो चाहिँ हामी छलफल गर्छौँ, कति कुरामा हाम्रो विमति पनि होला, तर त्यसलाई हामीले पार्टीको नेतृत्वले अथवा पार्टीका वैधानिक कमिटीहरूले निर्णय गरिसकेपछि त्यसलाई बोकेर अगाडि जान्छौँ। तर ती निर्णयहरूको समीक्षा गर्न पनि हामी तयार हुन्छौँ, होइन। कुनै एउटा बिन्दुमा पुगेपछि मिस्टेकहरू रहेछन् भने त्यसलाई अघि मैले भनेकै विधिबाट त्यसलाई सच्याउन पनि हामी तयार पनि हुन्छौँ। त्यसैले यसरी नेतृत्वको बारेमा एकदमै स्पष्ट सन्देश हामीले दिएका छौँ र जलेश्वरपछि हाम्रो शीर्ष नेतृत्वको गतिविधिहरू हेर्नुभयो भने हामीले एक स्वर छ, एकै पाइला छ, त्यसमा मकसदहरू, मिसन, अब्जेक्टिभ सबैमा हाम्रो चाहिँ एकरूपता छ र त्यो नै हाम्रो ठुलो स्ट्रेङ्थ हो जस्तो पनि मलाई लाग्छ। दोस्रो, नीतिको बारेमा पनि हामीलाई एकदम खिसीट्युरी गरिन्थ्यो, यो पिपल पाते पार्टी, यता कोही आयो भने यतातिर ढल्केला, अर्को व्यवस्था आउने भयो भने अर्कोतिर ढल्केला भन्ने गरिन्थ्यो। आज हामीले बनाएको त्यही एक पाना हाम्रो प्रस्तावना हो, त्यसले यति विश्वसनीय आधार दिएको छ हामीलाई। आज राजनीतिमा एकदम अनुभव भएका 50औं 60औं वर्ष चाहिँ अनुभव भएका नेताहरूले पनि रविजी हामीलाई भेट्छन्, भेट्दाखेरि भन्छन् तपाईँहरूको त्यो जलेश्वरको प्रस्तावना पढेपछि यो राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै परिपक्व, एकदमै चाहिँ यो अब रेडी टु गभर्न, एकदम सिरियसली लिएका छौँ हामीले भनेर भन्नुहुन्छ। उहाँहरूले त्यति भन्नु पनि धेरै ठुलो कुरा हो। विभिन्न कार्यदलहरूमा हामी बस्दाखेरि अनि केही डाउट भयो त्यति भने हाम्रो जलेश्वरको प्रस्तावना पढ्नु भएको छ भनेर सोद्धाखेरि हामीले पढेका छौँ, दोहोऱ्याएर तेह्र्याएर पढेका छौँ भनेर भन्नुहुन्छ उहाँहरूले। त्यसैले त्यो नीतिगत एउटा फ्रेमवर्क संविधानको प्रस्तावना जस्तै हाम्रो पार्टीको प्रस्तावना पनि क्लियर छ। अब केही थप काम गर्नुपर्नेछ, त्यसमा चाहिँ त्यसलाई विस्तृतीकरण गर्ने, त्यसलाई थप व्याख्या गर्ने र अपरेसनल लेभलमा पछि हामीले वडा अध्यक्ष जित्दै गर्दा, मेयर जित्दै गर्दा, होइन, प्रदेशमा हाम्रो सहभागिता कुन रूपमा हुन्छ त्यसो अब हामी निर्क्योल गर्दैछौँ र केन्द्रीय सहभागिता हुँदा पनि कसरी अगाडि जाने भन्ने कुराहरूलाई चाहिँ त्यसमा थप तयारी गर्नुपर्ने हुन्छ र ती नीतिहरूलाई विस्तृतीकरण गरेर प्रशिक्षणमा पनि त्यो ढाल्नुपर्ने हुन्छ र त्यसमा नअतारिनु साथीहरू। अब सिँगै 81 साल बाँकी छ, 82 साल बाँकी छ, 83 साल बाँकी छ। हामीले लिडरसिप एकाडेमी भनेका छौँ, क्यान्डिडेट क्लबहरू भनेका छौँ। अब बिस्तारै त्यो नीतिगत कुरा र प्रशिक्षणलाई पनि जोडेर हामीले थप कदमहरू त्यसमा चाल्नेछौँ। र तेस्रो चाहिँ सङ्गठनको विषयमा पनि हामीले धेरै काम गर्नुपर्नेछ। अलिकति ट्रायल एन्ड एरर, अलिकति प्रयोग गरेको जस्तो तपाईँहरूलाई लाग्ला, भर्खर 2 वर्ष भएको छ, कुनै कुराहरू अघि मैले भनिहालेँ यसरी हुन्छ कि अब पुरानो पार्टीकै भद्दा नक्कल गर्न पनि भएन भन्नेमा हामी सचेत छौँ। अब कार्यकर्तै चाहिँदैन, एकदम प्योरली मास बेस्ड पार्टी हो भन्ने एउटा विचारधारा पनि हाम्रो पार्टीमा नभएको होइन। त्यसैले यो दुईटा एक्सट्रिमका बीच हामीले एउटा मिडल पाथ बनाउनु पर्नेछ। सङ्गठन चाहिँदो रहेछ भन्ने कुरा काठमाडौँमा अलि सजिलो होला, तर अन्य जिल्लाहरूमा त्यो हामीले देखिसक्यौँ, तनहुँमै देख्यौँ, अस्ति सबभन्दा पेचिलो किसिमले त इलाममै देख्यौँ। सङ्गठन नहुँदाखेरि हामीलाई पेनिट्रेट गर्न गाह्रो भयो र सबभन्दा खड्केको हामीलाई त्यो अन्तिमको मौन अवधिमा जुन किसिमका अफवाहहरू फैलाइए त्यसलाई चिर्नको लागि हाम्रो टोल टोलमा वडा वडामा साथीहरू नै भएन। मौन अवधिमा विज्ञप्ति निकाल्न नमिल्ने, भिडियो वक्तव्य निकाल्न नमिल्ने, नेताहरूले भाषण गर्न नमिल्ने, त्यो अफवाहहरू, त्यो अन्तिम घडीको अफवाहहरू चिर्नको लागि कार्यकर्ताहरू नै चाहिन्थ्यो। त्यसैले एउटा पातलो चुस्त संरचना चाहिँ हामीले कल्पना गर्नै पर्छ। तर त्यो सङ्ख्या कति राख्ने, वडामा के राख्ने, वडा र पालिकामा बढी हेभी बनाउने, माथि पातलो पातलो बनाउँदै जाने हो कि, सङ्ख्यात्मक ती कुराहरू चाहिँ हामी राम्रो ढङ्गले छलफल गर्नुपर्ने हुन्छ। र यसमा पनि विविधता हुनुपर्ने देखिएको छ। काठमाडौँमा अर्कै आवश्यकता, अस्ति भर्खर म मधेस प्रदेश गएर आएको थिएँ, मधेसमा अलिक फरक छ त्यहाँको आवश्यकता। त्यसैले अलिकति हेट्रोजेनस स्वरूपको साङ्गठनिक मोडलमा पनि हामीले गृह कार्य गर्नुपर्ने हुन्छ। र केही साथीहरू वैधानिक रूपले निर्वाचित भएर आउनु भएको छ, उहाँहरूको गुनासो पनि जायज नै हो। पार्टीको अहिले विधिवत निर्वाचित इकाइलाई नै एकदमै चाहिँ ड्याङ्गै चाहिँ भङ्ग गरियो भन्ने गुनासो पनि रहेछ उहाँहरूको। यी कुराहरूलाई हामी मिलाएर नै सम्हालेर नै अगाडि जाने हो र यसको छलफल हुने कुराहरू नेतृत्वको बारेमा, नीतिको बारेमा र साङ्गठनिक स्वरूपको बारेमा आगामी कदम माइलस्टोन्सहरू नै तोकेर दसैँ अगाडि यो यो गर्ने, चैतसम्ममा यो गर्ने, 82मा यी यी कुराहरू गर्ने भनेर एक किसिमको क्यालेन्डर नै तोकेर मलाई लाग्छ महामन्त्रीजीले एउटा प्रतिवेदन लिएर आउनुहुन्छ। त्यो प्रतिवेदन आफैमा पूर्ण नहुन सक्छ, त्यो अपूर्णतालाई केलाउने, त्यहाँका अस्पष्टताहरूलाई चाहिँ थप स्पष्ट बनाउने र हामीलाई लागेका थप कुराहरू पनि त्यहाँ पूरक कुराहरू पनि राखेर एउटा समृद्ध दस्तावेजमा टेकेर अब अगाडि जान्छौँ। र त्यसैले धेरै साथीहरूलाई हामीले भनेका थियौँ, असारको 1-2 तिर केन्द्रीय समितिको बैठक बस्ला भनेका थियौँ, तर पछि हामीले सचिवालयको बैठकले के निर्णय गर्यो भने असार 7 को यो जुन यो उल्लासमय एउटा चाहिँ मिति आउँदैछ त्यसलाई हामी त्यो मनाउँ एउटा पर्वको रूपमा, जसरी आज हामी भेला भएका छौँ। र असार 7 को त्यो हर्षोल्लासपूर्ण चाहिँ हाम्रो दिवस जुन छ त्यसलाई सम्पन्न गरेपछि अनि हामी अलिकति सिरियसली गृह कार्य गर्ने गरेर यो असारको 15 भित्रै चाहिँ हामी केन्द्रीय समितिको बैठक राखेर छलफलमा हामी जान्छौँ। र त्यसले मलाई लाग्छ पार्टी पङ्क्तिलाई फेरि ऊर्जावान, फेरि आशावादी बनाउने गरेर केही निर्णयहरू गर्छ र त्यो एउटा something to look forward to भन्ने शैलीमा हामी काम गर्छौँ। र नअत्तालिन हुन म यहाँहरू सबैलाई आग्रह गर्छु। धेरै साथीहरू चाहिँ चिन्ता गर्नुभएको छ, ला यो विपक्षीहरूले भने यो त रवि लामिछानेले बनाउनु भएको पार्टी, यो त खहरे जस्तो हो, आउँछ भत्त सुक्छ, हामी भने 60-70 वर्षदेखि त्यस्तो होइन। आज रवि लामिछाने नभए पनि, स्वर्णिम वाग्ले नभए पनि, विराज भक्त नभए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अब एउटा अभियानको रूपमा यो निरन्तर अगाडि बढ्छ। त्यसमा तपाईँहरू एकदमै ढुक्क हुनुहोला, एकदमै ढुक्क हुनुहोला।